उहाँलाई स्वागत छ। नमस्ते सेवारो।
हजुर, सम्पूर्णलाई मेरो नमस्कार। यो हाम्रो लेकाङ नगरपालिका वार्ड नम्बर 6 गुवाबारीबाट चाहिँ यो श्रमदानको अभियान सञ्चालन गरेको छ। सम्पूर्णलाई मेरो नमस्कार र सम्पूर्ण यो 6 नम्बरवासी हाम्रा अग्रज दिदीभाइ, दाजु बहिनी लगायत सम्पूर्ण आमा बुवालाई म के भन्न चाहन्छु भने यो श्रमदानमा सबै एकजुट हुनको लागि आइदिनुहोस्। र म पनि आज पहिलोचोटि आउँदैछु है। पहिला पनि अब धेरै अगाडिदेखि नै यो श्रमदान चाहिँ सुरु गरेको थियो होइन, तर म चाहिँ अब विविध कामले गर्दाखेरि आउन सकिरहेको थिइनँ र आज आएँ, एकदमै खुसी लाग्यो। यसरी नै हाम्रो समाज एकजुट भएर अगाडि बढ्यो भने पक्कै पनि हाम्रो समाज बन्नेछ भन्ने आशा मलाई लागिरहेछ र सम्पूर्णलाई आउनुहोस् भन्ने एउटा सन्देश पनि दिन चाहन्छु। हस् त, धन्यवाद। सेवारो, नमस्कार।
Thank you, thank you, हस्, धन्यवाद।
सम्पूर्णमा नमस्कार।
नमस्कार, नमस्कार।
जय श्रमदान, जय अर्क सम्पान है।
जय श्रमदान।
आज मैले थोरै त्यही विषयमा मैले लिएर आएको छु। अस्ति जति पनि हाम्रो स्कुल चौरी वरिपरि सरसफाइ गर्दाखेरि त्यहाँनिर अलिअलि भिडियोहरू गरिएको थियो होइन। अनि त्यो सरसफाइको फोहोर मैला चाहिँ कुनै बाहिरबाट ल्याएर चाहिँ थुपारेको भनेर त्यस्तो खालको प्रश्नहरू पनि दिएको छ मलाई होइन, दबाब पनि दिएको छ होइन। हामी सबैजना मिलेर हामीले सरसफाइ गरेको हो नि त होइन, त्यो ठाउँमा होइन।
हो,
कुनै बाहिरबाट ल्याएर थुपारेको त होइन नि थियो,
थिएन।
होइन, थुपारेको नभनौँ, बोरामा लाएर व्यवस्थित तरिकाले उहाँहरूलाई देखाउन राखेको हो।
देखाउनु राखेको, सचेत गरेको।
सचेत आएको हो भनिसकेको।
मलाई के जवाब आयो भने तपाईँको के एउटा व्यक्तिगत फेसबुकमा लाएर के पाउनुभयो भनेर यस्तो खालको दबाबहरू आएको छ होइन। फेसबुक त सबैले चलाउँछ नि, चलाउँछ नि, सबैजनाले चलाउँछ नि। कसैको दर्ता छ? छैन नि। के हामीले लाउनु मिल्दैन?
मिल्छ, किन नमिल्ने?
बेसरी मिल्छ, किन मिल्दैन? चाहिने कुरा मिल्छ, नचाहिने कुरा चाहिने कुरा मिल्छ।
लाउनु मिल्दैन? चाहिने कुरा त हो नि, नचाहिने कुरा त गरेको छैन नि हामीले।
मिल्छ, बेसरी मिल्छ।
अब किनकि बाहिरबाट हामीले फोहोर मैला ल्याएर थुपारेको त छैन नि त, हो कि होइन?
हो,
जति पनि त्यहाँ स्कुल वरिपरि झ्यालबाट छिरेको होइन, कागतीको बोक्रादेखि लिएर बिस्कुट चक्लेटको खोलदेखि लिएर चाउचाउको खोलदेखि लिएर त्यहाँ वरिपरि थियो। देख्ने हामी यहाँ सबैजना छौँ है, हो कि होइन? सबैजना देखिरहेको छ, हामीले नै हो सरसफाइ गरेको। त्यो बाहिरबाट आएर त्यहाँ सरसफाइ गरिदिएको छ र कसैले? छैन होइन, छैन नि, कसैले गरेको छैन। जति पनि हाम्रै यहाँ टोल विकासमा केही आफ्नो ठाउँलाई चाहिँ राम्रो बनाउँछु भन्दाखेरि चाहिँ उहाँहरूले त्यस्तो दबाब दिनुहुन्छ भने हामीले भन्ने के, गर्ने के? एक कुरो फेरि अर्को पनि छ, बियरको बोतलहरू पनि लाएर देखाएको छ भनेर भन्नुभएको छ है। त्यहाँनिर बियरको बोतल थियो?
थिएन, थिएन,
बियरको बोतल थिएन नि, तर बियरको बोतल पनि देखाएको छ भनेर चाहिँ त्यस्तो खालको दबाब पनि आएको छ। हामीले मात्रै फोहोर मैलो गर्छ, यहाँ स्कुलले मात्रै फोहोर मैलो गर्छ भन्ने खालको त्यस्तो दबाब पनि आएको छ है।
के फरक पर्छ?
त्यो दबाब पनि आएको छ। त्यसरी हामीले बाहिरबाट फोहोर मैला ल्याएर त्यो बियरको बोतल हरेक थोक ल्याएर चाहिँ हामीले राखेको थिएन त्यहाँ।
त्यो दबाब दिने चाहिँ हाम्रै एरियाको हो कि फाल्टो
जति पनि त्यहाँनिर चाहिँ वरिपरिको त्यो फोहोर मैला मात्रै त्यहाँनिर चाहिँ हामीले चाहिँ त्यहाँनिर जम्मा गरेर बोरामा लाएर राखेको थियौँ। तर त्यस्तो खालको दबाबहरू दिएको छ। तर के यो व्यक्तिगत आफ्नो फेसबुक पेजमा लाउनु मिल्दैन र?
बेसरी मिल्छ, बेसरी मिल्छ,
सबैले मिल्छ कि मिल्दैन?
बेसरी ए वान मिल्छ, नहुने कुरै छैन।
मिल्छ होइन।
चाहिने कुरा हाल्नुहोस्, तपाईँले सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस्, स्वागतै स्वागत छ। नहुने कुरा
त्यस्तो फोहोर मैलाहरू चाहिँ जम्मा गरेर बाहिरबाट थुपारेको छ भनेर चाहिँ यो कुरोहरू राखेको छ है त्यहाँ चाहिँ स्कुलमा चाहिँ। तर हाम्रो स्कुलको लागि चाहिँ राम्रो गर्नु खोजेको क्या हामीले चाहिँ।
गाउँले हो कि बाहिरको हो त्यस्तो दबाब?
दबाब आएको छ त्यहीँबाट, त्यस्तो आएको छ। तर हामीले त त्यहाँनिर स्कुलको लागि चाहिँ राम्रो होस्, राम्रो गर्नु खोजेको हो नि त। स्कुलको बदनाम लिएको होइन हामीले। कसैले लिएको छ त? बदनाम गर्नलाई लिएको छ त स्कुललाई?
छैन, छैन।
हाम्रो छोराछोरी पढिरहेको छ त्यहाँ। हाम्रो जति पनि त्यहाँनिर स्कुले विद्यार्थी नानी बाबुहरू हुन्छ त्यहाँनिर सबैजनालाई एउटा सूचना पनि दिइसकेको छ। हाम्रो भुवानी माखिम काका हुनुहुन्छ, उहाँले केही कुरो राख्नुहुन्छ। यति नै मैले भन्न चाहन्छु।
एकैछिन मैले सबैजनाको ध्यान आकर्षण खिच्न चाहेँ। सर्वप्रथम त यहाँहरू सबैलाई मेरो व्यक्तिगत तर्फबाट है यहाँहरूलाई हार्दिक सेवाहरू भन्न चाहन्छु, जय श्रमदान भन्न चाहन्छु है। यहाँनिर हामी जति पनि जति जुटेका छौँ, अहिलेको समयसम्म हामी 32 जना जुटिसकेका छौँ र सँगसँगै अब जोडिने क्रम जारी नै रहन्छ। किनभने गतको हाम्रो अनुभवको आधारमा पहिले चाहिँ 16-17 जना हुन्थ्यो, अन्तिममा चाहिँ 50 जनादेखि माथि जम्मा भएको छ होइन। यस्तै गत हप्ता 54 जना जम्मा भइरहेको थियो। त्यसरी नै गर्दै जानुपर्छ, समयको बर्बादी हामीले गर्नु हुँदैन। समयलाई अधिकतम सदुपयोग गर्ने एउटा दिशामा हामी सचेत छौँ। र अब यहाँ आइगयो केशरसँग 33 जना भइगयो है। र आजको हाम्रो प्रोग्राम कहाँदेखि कहाँसम्म छ भने जम्मा हुने त हामी यो चोकमा हो, त्यो चोकमा हामी आज काम, हाम्रो काम कहाँ छ भनेदेखि तपाईँको यो ढकालको घर अहिले अझ शून्य खाली छ, त्यो घरबाट यता सिधै हामी वाराङ्गी जाने बाटो भत्किएको छ, अप्ठ्यारो छ, त्यहाँ बनाउनु पर्ने छ। हामीले सँगसँगै झारी सफाइ गर्नुपर्ने छ र चाहिँ यो बाटोको दायाँ बायाँ जे जति भेटिन्छ प्लास्टिक जन्य चाहिँ वस्तुहरू, बोतलहरू जे जे पाइन्छ हामी त्यो सबै उठाउने हो। त्यसको लागि बोरा चाहिँ हामीसँग बोकेर आइएन उताबाट। अब यो टोल टोलमा उठाउँदैछौँ हामी बोरा पनि है। हामीले के गर्ने गरेका छ भने हामी जहाँ जहाँ सफाइ गर्दैछौँ ती ती बोरा माग्दै चाहिँ हामीले चाहिँ जम्मा गर्दै गएका छौँ। र हामीले उठाएका वस्तुहरू हामी जताततै फ्याँक्नेवाला छैनौँ। हामी एक ठाउँ डिस्पोज गरेर राख्नेछौँ, समय सालमा सुक्खा समय आएपछि जलाउनेछौँ है। हामी जताततै खोल्सीमा फ्याँक्नेवाला छैनौँ, खोल्सीमा फ्याँक्नु हुँदैन। कुनै पनि वस्तुहरू, फोहोर मैलाहरू, ग्लासहरू, तपाईँको चाहिँ बोतलहरू, प्लास्टिकहरू के अरे खोल्सीमा चाहिँ नफाल्नु होला कसैले पनि है। एक ठाउँमा राख्ने सुरक्षित ढङ्गले है, सुक्खामा जलाउने हो। र म तपाईँलाई के भन्न चाहन्छु भने हामीले काम गर्दा जहिले पनि ध्यान दिनुपर्ने हुन्छ। यो कुरा कमन सेन्स सबैमा हुनै पर्यो। काम गर्दा हामी सबै मान्छेको हातमा हतियार छ, जुन कुरा हामीले पटक पटक भन्ने गरेका छ। आफ्नो हतियार चलाउँदाखेरि दायाँ बायाँ नहेरिकन चलाउने होइन, अन्धाधुन्द चलाउने होइन, हेरेर मात्रै चलाउने हो, हामीले नहेरिकन चलाउने होइन। मेरो दायाँ के अरे दायाँ चलाउँदाखेरि कोही छ कि बायाँ चलाउँदा कोही छ कि होइन, हामीले कहिले झड्काउनु पर्ने हुन्छ यसरी। त्यसले गर्दाखेरि दायाँ बायाँ वरिपरि आफ्नो वरिपरि हेरेर मात्रै तपाईँले खुकुरी प्रहार गर्नु होला है, प्रयोग गर्नु होला, चलाउनु होला। अन्दाजुन्द अन्दाजमा भरमा चलाउने होइन, किनभने बाइचान्स कसैको खुट्टामा लागिदियो, कसैको टाउकोमा लागिदियो, कसैको हातमा लाग्यो भने के हुन्छ? समस्या हुन्छ। त्यसले गर्दाखेरि समस्या आउन नदिनको लागि है, समस्या आउन नदिनको लागि के गर्नु पर्यो? सचेत हुनु पर्यो। दिमाग चाहिँ एकदम फ्रेस हुनु पर्यो, दिमागमा जहिले सेफ्टी हुनु पर्यो, आफू पनि सुरक्षित रहने, आफूसँगै काम गर्ने टिमका साथीहरूलाई पनि बचाउने है, त्यो आफू पनि बच्ने र बचाएर काम गर्ने हामीले जहिले पनि काम गर्दाखेरि। बुझियो? यो पनि क्लियर हो? र हाम्रो काम कहाँदेखि कहाँसम्म क्लियर हो? कसरी बचेर बचाउने बचाएर काम गर्ने पनि क्लियर हो नि त? हामी सब प्रश्न छौँ, त्यसको लागि सिरियस गरिसकेका छौँ र यो रेकर्डेबल हो है। यो श्रमदानको अभियान आज गएर भोलि छोड्ने होइन, यो निरन्तर रहिरहन्छ आवश्यकताको आधारमा। त्यसले गर्दाखेरि यहाँनिर समस्या अब हामीबाट छैन, समस्या अहिले कहाँबाट आइरहेछ भने हाम्रो जुन अभियानमा हामीले जो काम गरिरहेको छौँ नि, अघि हाम्रो राजकुमारजीले कुरा गर्नुभयो, केही मान्छेलाई खपिन नसक्नु, सही नसक्नु भएको छ। किनभने नेपाली समाजमा यस्तो खालको के अरे मान्छे पनि छन्, चाहे त्यो बौद्धिक मान्छे होस्, चाहे शिक्षित होस्, चाहे सामान्य मान्छे होस्, राम्रो काम गरेको सही नसक्ने खालको केही मान्छेहरू छन्। मैले जति पनि यो विद्यालयको कुरामा अलिकति चाहिँ समस्या मैले बुझेर हामीले जानकारी गरेको थियौँ यसको माध्यमबाट, मिडियाको माध्यमबाट। स्कुलमा विद्यार्थीलाई निकाल्ने काम भएन, एक्जामको पिरियड हामी मान्छौँ, तर 10:30 बजी एक्जाम सुरु हुँदैछ, तपाईँको 5 मिनट त्यहाँ खडा गर्न सकिँदैन, लाइनमा विद्यार्थी अनुशासन सिकाउनु पर्दैन, यो गर्नुपर्छ यो गर्नु हुँदैन भन्नु पर्दैन, 5 मिनटसम्म गर्न सकिँदैन। ए साथीहरूले त जानी जानी मैले याम सरलाई फोन गरेको थिएँ, याम सर त्यो के कारणले आउनु भएन, उहाँको आफ्नै विषय जाने व्यक्ति कारण छ भन्दै हुन्थ्यो, समस्या छ भन्दै हुन्थ्यो। त्यहाँ पूर्ण सरलाई जिम्मा दिएको रहेछ। पूर्ण सरले के खालको रोल खेल्यो भने विद्यार्थीलाई लाइनमा राख्ने, भित्र डाइरेक्ट घुसाउने, शिक्षकलाई त्यही ब्रिफिङ गर्दै रहेछ। मैले अफिसमा सिधै गएर के भन्यो भने तपाईँहरू हाम्रो चाहिँ अनुरोधलाई स्वीकारेर तपाईँहरू बाहिर लाइन राख्नुहुन्छ भने राख्नुहोस्, किनभने हामी केही भन्न चाहन्छौँ विद्यार्थीलाई पनि शिक्षक शिक्षिकालाई के भन्न चाहन्छौँ र हामीलाई भन्ने वातावरण तपाईँले दिनुहुन्न भने म आफै क्लासमा गएर विद्यार्थीलाई मैले लाइन राखेर म गर्छु। तर म भनिसकेपछि म निस्केँ। अनि केही शिक्षकहरूले सहयोग गर्नुभयो, वेदनाथ दाहाल सरले एकदमै सहयोग गर्नुभयो, केही मिसहरूले पनि सहयोग गर्नुभयो होइन, तर उहाँ भित्रै बसिराख्नु भएको थियो। भरे अन्तिममा उहाँ निस्किनु भयो। मैले सबै विद्यार्थीहरू कोठा कोठामा गएर क्लास क्लासमा गएर केही शिक्षकसँग हामी निकाल्यौँ र लाइन राखेर हामीले कार्यक्रम सम्पन्न गऱ्यौँ। र जहाँसम्म तपाईँको चाहिँ नि यो उहाँको चाहिँ नेगेटिभ एउटा सोच छ नि, पूर्ण सरलाई म सिधै भन्छु, उहाँ मेरो बिरानो मान्छे होइन, उहाँ मेरो दुश्मन पनि होइन, तर उहाँको नियतिमा केही खोटहरू छ, त्यो सबैले बुझेको कुरा हो, यो सबैले बुझेको कुरा छ। उहाँ सेकेन्ड हेड चाहिँ हेडमास्टर, फेरि उहाँको हाम्रो चाहिँ भावी हेडमास्टर हो, तर नियति चाहिँ फेरि म बुझ्छु, मलाई अचम्म भन्दिनँ धेरै कुरा, म आफैलाई अचम्म लागिरहेछ। त्यसले गर्दाखेरि समस्या उहाँबाट हो, अरूबाट होइन। गुवाबारीको टिचरहरूमा समस्या उहाँबाट हो। हिजो अस्तिको भएको समस्या उहाँलाई जुन के के भन्नुभयो, अघि उहाँले खोल्नुभयो नि, समस्या त्यही हो। तर चिन्ता गर्नु पर्दैन। म सबैलाई के भन्न चाहन्छु भने राम्रो काम गर्नको लागि स्कुलको कुरा मात्रै होइन, यहाँ गाउँलाई तपाईँको चाहिँ माथि उठाउनको लागि होइन, यो समाजलाई माथि उठाउनको लागि हामीले गरेको कर्म, हामीले गर्ने कर्ममा कसैले के भन्ला कि भनेर हामीले तिख्रा कमाउनु पर्ने, कोहीसँग डराएर भाग्नु पर्ने कुरा हो, यस्तो हुन्छ। त्यसले गर्दाखेरि हाम्रो अभियान भनेको एकदम पुण्य छ, महान छ। हामीले जे इतिहास रच्न गइरहेका छौँ, जे कुरामा हामीले चाहिँ श्रमदान गरेर गाउँको चाहिँ एउटा चाहिँ भविष्य माथि बनाउनको लागि, उज्यालो बनाउनको लागि गरिरहेका छौँ नि, यो कसैले रोकेर रोक्नेवाला होइन, कसैले छेकेर छेक्नेवाला छैन, कसैले तपाईँको आहारिस गरेर कसैले यो चाहिँ असफल भइदियोस्, यो चाहिँ सफल नभइदिए हुन्थ्यो भनेर उसको मनभित्रको चिन्ता पीडा उसले चाहिँ होइन दुनियाँबाट भड्काएर त्यहाँ नजा, उहाँ यस्तो मुला त्यस्तो मुला भनेर चाहिँ भड्काएर मान्छेलाई डोमिनेटिङ गर्ने खालको शैलीमा आउँछ भने त्यस्ता मान्छे जिरोमा जाने हो। त्यस्ता मान्छेले कहिले समाज बनाउँदैन, कोही संस्था बनाउँदैन, त्यस्ता स्वार्थी लम्पट मान्छेहरूले। त्यसले गर्दाखेरि हाम्रो मनभित्र, हाम्रो मुटुभित्र, हाम्रो सोचभित्र कुनै स्वार्थ छैन। स्वार्थ छ त यो समाजप्रति छ, जिम्मेदारी छ, यो समाजप्रति जिम्मेदारी छ। त्यही भावना, त्यही जिम्मेदारी बोधका साथ हामी अघि बढिएको अवस्था हो। त्यसले गर्दाखेरि जस्तो उहाँले अघि गुनासो गर्नुभयो, दुःख कुरा गर्नुभयो, दुःख मान्नु पर्दैन, यस्तो कुरा आउँछ। एक कानले सुन्ने अर्को कानले उडाइदिने हो, मान्छे चिन्ने हो बस। त्यसले गर्दाखेरि मैले यति नै भने म समय लिन चाहन्न। र आजको हाम्रो कार्यक्रम भनेको ढकाल चोकबाट हामी जान्छौँ, अब हामी उतै जान्छौँ, उतैबाट चाहिँ फेरि हामी हाम्रो फोकस, हाम्रो चाहिँ कार्यदिशा भनेको उतै हो। हामी चाहिँ भुवा खोलाको तपाईँ पुलसम्म पुग्ने लक्ष्य छ, पुग्न सकिन्छ सकिँदैन भरे बिचबिचमा कस्तो कुराहरू आउँछ त्यसले निर्भर गर्छ, मान्छे थपिँदै जान्छ, टेन्सन नगर्नुहोस् है। मैले यति भने सबैलाई
हाम्रो आवाज फेरि एकचोटि चाहिँ सबैले चाहिँ निकाल्ने है।
यस यस ल म सबैलाई फेरि तपाईँलाई के अनुरोध गर्न चाहन्छु भने एउटा स्वास्थ्यको लागि पनि, तपाईँको स्वास्थ्यको लागि पनि, तपाईँभित्र गुम्सिएको कुनै कथा व्यथा छ, पीर मर्का छ भने त्यसलाई निकाल्न फ्याँक्नको लागि पनि तपाईँले अन्तर्हृदयबाट जोरदार सकेको आवाज निकाल्नुहोस्। म स्लोगन गाउँछु, जे स्लोगन भन्छु, नारा भन्छु, त्यही तपाईँले चाहिँ फलो गर्नुहोस्। सबैलाई मैले अनुरोध गरेँ। ल स्टार्ट। जय श्रमदान,
जय श्रमदान, जय श्रमदान, जय श्रमदान।
जय श्रमदान, जय श्रमदान, धन्यवाद छ सबैलाई है। ल यो बाँकी जति सही गर्नु गरौँ, तपाईँहरू अगाडि लाग्नुहोस् अगाडि।
सरसफाइ अभियानको लागि यहाँनिर चलिरहेको छ, देख्न सक्नुहुन्छ। एकदमै गुवाबारीको अभियानलाई चाहिँ अगाडि बढाइराखेको छ सबैजनाले, एकदमै राम्रो छ। यो चाहिँ सिमाई गुवाबारीको पक्कासँगले हजुरहरूलाई मैले देखाइरहेको छु।
हेलो हेलो हेलो,
गाडीहरू आइराखेको छ।
हातमा भेट्छ है फुवाजु, बिस्तारै उयो गर्नु। यता हाम्रो रामकुमारी मिस काकी हुनुहुन्छ। हाम्रो काकी पनि श्रमदानको बेलामा हेर्दा चाहिँ जे होस् जुट्नु भएछ, खुसी लागेको छ। जे होस् आज चाहिँ उहाँ पनि नयाँ नयाँ मान्छेहरू जुट्दैछन्। आज हाम्रो रामकुमारी मिस काकी हुनुहुन्छ, मसँग जोडिएको छ र उहाँलाई स्वागत छ। नमस्ते सेवारो।
हजुर, सम्पूर्णलाई मेरो नमस्कार। यो हाम्रो लेकाङ नगरपालिका वार्ड नम्बर 6 गुवाबारीबाट चाहिँ यो श्रमदानको अभियान सञ्चालन गरेको छ। सम्पूर्णलाई मेरो नमस्कार र सम्पूर्ण यो 6 नम्बरवासी हाम्रा अग्रज दिदीभाइ, दाजु बहिनी लगायत सम्पूर्ण आमा बुवालाई म के भन्न चाहन्छु भने यो श्रमदानमा सबै एकजुट हुनको लागि आइदिनुहोस्। र म पनि आज पहिलोचोटि आउँदैछु है। पहिला पनि अब धेरै अगाडिदेखि नै यो श्रमदान चाहिँ सुरु गरेको थियो होइन, तर म चाहिँ अब विविध कामले गर्दाखेरि आउन सकिरहेको थिइनँ र आज आएँ, एकदमै खुसी लाग्यो। यसरी नै हाम्रो समाज एकजुट भएर अगाडि बढ्यो भने पक्कै पनि हाम्रो समाज बन्नेछ भन्ने आशा मलाई लागिरहेछ र सम्पूर्णलाई आउनुहोस् भन्ने एउटा सन्देश पनि दिन चाहन्छु। हस् त, धन्यवाद। सेवारो, नमस्कार।
Thank you, thank you, हस्, धन्यवाद। आज नयाँ मान्छेहरूले चाहिँ जे होस् केही सल्लाहहरू दिइराखेको छन् र खुसी लागेको छ। हजुरहरूलाई पनि केही श्रमदानको लागि हजुरहरू जुट्न सक्नुहुन्छ है। आउनुहोला सबैजना। यसो सरसफाइको अभियानलाई हामी अगाडि बढाइराखेको छौँ। विगत हामी अहिले कति लगभग हाम्रो यो 6 पटक भइसक्यो हामीले चाहिँ यसरी सरसफाइ अभियान चलाउनको लागि चाहिँ अगाडि बढाइराखेको देख्न सक्नुहुन्छ। हजुरहरूलाई यहाँ सरसफाइ अभियानलाई चाहिँ यसरी हामीले बढाइराखेको छौँ। अनि यो श्रम गर्न आउनुभएको के उठाउने हो? फोहोर उठाउने हो? कस्तो लागिरहेछ? खुसी लागेको छ कि? खुसी लागेको छ? ठिक छ। आज के गर्न आउनुभएको अरे? फोहोर टिप्नलाई। ए, कस्तो लागिरहेछ? राम्रो लागेको छ? ल।
आँट गरेको मैले घर दिएको त भ्याएको थिइनँ, त्यसलाई मैले अस्ति नै काट्नु आँट गरेको।
यो चाहिँ पुरा झारी भएको
त्यता पनि काट्दा हुन्छ, ऊ माथि।
लाग्नै लाग्दैन, त्यही एउटा मात्रै।
यो काँचको झार चाहिँ कस्तो छ, फाइलेपछि फाइल्यो फाइल्यो सिरुहरू।
एउटा त्यो बसेपछि त पुरै बस्दो रहेछ नि त। भोला खानेहरूलाई, चुरोट बेडी खानेहरूलाई के भन्नुहुन्छ ल भन्नु त ल, प्रष्ट रूपले।
चुरोटमा
चुरोट नखानु, चुरोट न अब के अरे खाएर चाहिँ अब त्यो के अरे भोलाहरू फाल्छ नि, भोलाको यो बोक्राहरू, उहाँहरूलाई चाहिँ डस्टबिनमा हाल्नु।
डस्टबिनमा हाल्नु अनि यसरी बाहिर नफालिदिनु होला।
ल सुन्नुभयो होला सबैजनाले, जति पनि दोकानको अगाडितिर है एउटा डस्टबिन राखिदिनु। अनि आउने मान्छेहरूलाई चाहिँ अब यसरी चुरोट बेडी के अरे भोलाहरू खाँदाखेरि चाहिँ यो बोक्राहरू चाहिँ एउटा डस्टबिनमा लाउनु होला भनेर भनिदिनु होला। यहाँ यो चाहिँ एकदमै कोलाघारीले चाहिँ यो बाटोलाई अलिकति डिस्टर्ब दिइरहेको छ। अनि यो कोलाघारीको लागि चाहिँ अलिकति के सन्देश सुनाउनु पर्यो है।
यहाँ तल बाटोमा आउनु, बाटोमा
यो कोलाघारी त भएन नि त, यो त बाटो भयो नि त, यो त करेन्ट लागिरहेछ। यहाँ मैले अस्तिदेखि मैले धेरैचोटि नै मैले हेरिरहेको थिएँ यो बाटो निकै। यहाँनिर चाहिँ अब यस्तो यो कोला काट्दाखेरि यो एकदमै होसियार गर्नुपर्ने छ, हामीले यहाँ धेरै जोगिनुपर्छ। यहाँ हेर्नु त अब यसरी करेन्ट लागेर चाहिँ पुरा उयो पत्ताहरू यस्तो भइरहेछन् है।
तपाईँको मेरो घरदेखि ओह्रालो जाने बाटो छ नि, त्यहाँ पनि यस्तो भएर बार बार सफा गरेर गर्नुपर्छ। अब कोला चाहिँ उता के अरे यो लामो त्यो के अरे बाँस बनाएर सानो बाँस अनि त्यो हँसिया लगाएर सर्ट सर्ट बाटो गर्नु क्या। मान्छे मर्छ त, यो त मान्छे मर्छ त।
काका यो त अब हामीले एकदमै होसियार गर्नुपर्छ है, किनकि अब यो लाइन आउँदाखेरि होइन एकदमै गाह्रो हुन्छ।
उहाँलाई सोध्नुहोस्, उहाँलाई त्यो गर्नु
यो चाहिँ अब हामीले चाहिँ अब यो त बाटो हो, यो बाटोमा त हामीले सरसफाइ गर्नुपर्छ होइन।
हो।
यो हेर्न त अब कोलाको पत्ता हेर्न त यहाँनिर ठ्याक्कै यो उसमा तारमै छुइरहेको छ, यो नाङ्गो तारमा।
करेन्ट लाग्यो भने त खतम हुन्छ त, मान्छे मरिन्छ नि।
तपाईँले चाहिँ यहाँनिर चाहिँ अलिकति सरसफाइमा चाहिँ अलिकति ध्यान गर्नु पर्यो है। यो चाहिँ अब एकदमै डरमर्दो छ।
अरू के गर्नु परेन, जस्तो यस्तो तल अब त्यो के अरे टोके हान्दा तपाईँको टोके हान्दा तपाईँको जग होइन बाँसको, अनि पात छ नि, पात मुराइदिनु क्या, पुरा मुराइदिनु, मुढी बनाइदिनु।
केही
यसले त तपाईँको ज्यान त छ त, वस्तु मान्छे आउन सक्छ।
ल यो त एकदमै डेन्जर छ क्या तपाईँको। अब यो उता यो वाराङ्गीबाट आउने गाडीहरू पनि त एकदम यहाँ त अब डरमर्दो छ। यहाँ हेर्नु त तार छुयो भने तार पनि यति होचो छ, यो पुरै तार पनि यति होचो राखेको रहेछ।
ठोकिन्छ पनि, यो तार ठोकिन सक्छ गाडी।
अनि अब यो त बाटो भयो नि त, यो बाटोमा त अब तपाईँले अलिकति फाड्नु पऱ्यो क्या यसलाई चाहिँ।
तारको बारेमा एउटा भनौँ त्यो विद्युतको मान्छेलाई भनौँ होला हामी, म भन्छु। तर यो केराको पातहरू छ नि, यतापट्टि आएको चाहिँ सबै मुडाइदिनु क्या, मुडाइदिनु, सबै झारिदिनु यतापट्टि। के गर्न सकिँदैन नि, छुएपछि त सक्यो त।
यो त नि यो त हाई भोल्टेज छ, हाई भोल्टेज छ।
यो त एकदमै डर।
यहाँ छुयो भने मान्छे सिधै ठहर हुन्छ।
यो त अनि एकदमै डरमर्दो हुन्छ नि त।
यो त हाई भोल्टेज छ,
यो त
उता केरा नै मरिसक्यो, केरा हो, केरा पात
11,000 भोल्ट। यो त 11,000
केराको पातहरू नै सबै छुएर उयो भइरहेछ।
यहीँ पाउँछ त सबै।
पनि अलिकति हटाइदिनु होला होइन।
यो मुढाहरू हटाइदिनु बाटो।
यो बाटो पनि अलिक साँघुरो, उताबाट गाडी आउँदाखेरि यता दुईवटा क्रस हुनलाई अलिक गाह्रो हुन्छ। यस्तोमा चाहिँ अलिकति होसियार गर्नुपर्छ, आफू पनि जोगिनुपर्छ र अरूलाई पनि जोगाउनु पर्यो क्या।
त्यो मालालाई बोरा माग्नु त, बोरा खाली बोरा माललाई खाली बोरा ल्याउनु त एक दुईवटा।
होइन त काका, काका यो छ नि
त्यो बच्चालाई उठाउनु, प्लास्टिक उठाउनु है, अब खेतबारी पस्छ
यो दाउरा चाहिँ अब गाडीहरू आउँदाखेरि त यहाँ के अरे क्रस गर्ने ठाउँै भएन नि त, यहाँ त साँघुरो भयो नि त।
दाउरा साइड लाउनु
यसलाई चाहिँ अलिकति हटाउनै पर्छ।
एकजना आउनु ल, उता भित्र
साइड लगाएर माथि पछाडि
के हामीले हटाइदिउँ यसलाई चाहिँ? ल
बल्ल मान्छे आउँछ एकजना। अँ भतेश भतेश
युवाहरू ए कान्छा, एकछिन यो मुढा खोलाइदिनु नि।
यो हामीले हटाउँ त।
निरो जाऊ त भाइ, यो खुर्पा यसो नराख्नु है, खोता जान्छ है। छेउमा राख्नु, छेउमा हुन्छ, क्लियर हो नि त। उ यस्तो खोल है, हिरो है, गुड। यो नाम आफ्नो? प्रमुख, प्रमुख। मान्छे त हेर्नुहोस् न। बाबुको नाम के हो? ए छोराको
भएपछि त अलिकति गाडी पनि
ऊ यहाँ छ।
के पढाइछ अहिले?
खुर्पा यता छ।
5 पढ्दैछ है।
यो त धेरै साँघुरो बाटो छ नि यार। धेरै
कुन चाहिँ हौ? घाँस होला नि होइन?
त्यो के हो त्यो? हो दबाई हो।
त्यो ठुलो यो केराको पातले आफै गर्नु, हेर्नुहोस् अब करेन्ट लगाएर मरिरहेछ। त्यो मान्छे पर्छ है, मान्छे पर्छ। कहाँको दशा लागेको बेला तपाईँले झ्याप्प पर्छ कि यो त
5 करोड 80 लाख, 5 करोड 80 लाखको बजेट परिसकेको यो बाटोलाई कहाँसम्म हो? फिर्कौली चोकसम्मै?
पर्ने
अनि एउटा मात्रै रहेछ यहाँ। छ र अझै अझै उताबाट तल छ र।
यहाँ त नयाँ माल पो बनायो, कुकुरको कि त्यो त बनायो।
के भएर
हिउँदो मात्रै रहेछ त्यतिकै।
पुगेको होला नि।
यसलाई पनि भत्काउँ हो, यसलाई पनि भत्काउँ।
फोटोवाला हो
भाइ, यो त गिटीले त हुँदैन त।
होइन, पानी परेन भने चाहिँ यतिले हुन्छ नि। पानी पऱ्यो भने फेरि सिङ हुन्छ।
ढुङ्गो यो हुँदैन, यो त ढुङ्गो घर भएको बेला पुगेर आउँदाखेरि हामीले ढुङ्गो एउटा एउटा लिएर आउनु पर्छ।
हो कहिले हो नि त्यो त अब
तल सफा गर्ने हो क्या, माथि काट्ने होइन। त्यो बाटोको पनि सफा काट्नु।
धेरै छ मान्छेहरू होइन।
तल नेमाङले अस्ति आउने दिएन, त्यतिकै जङ्गल राखेको राम्रो बनाएको छ।
गाडीहरू पनि आइरहेको छ। जय श्रमदान, जय श्रमदान। सरसफाइ अभियानमा अगाडि बढिराख्नु भएको छ। दिदी कस्तो छ, कस्तो लागिरहेको छ आज?
एकदम राम्रो।
राम्रो लागिराख्नु भएको छ। केही भन्नुहुन्छ अरूलाई पनि?
यो सबैजना साथीभाइहरू मिलेर बाटो काटिदिनुमा हाम्रै लागि हो, कसैको लागि होइन।
यता फर्केर भन्नु न। हामी नै जुट्यो भने हामी नै अब सरसफाइको लागि हाम्रै गाउँठाउँलाई राम्रो हुने हो होइन दिदी? ल हाम्रो दिदी पनि यहाँनिर सरसफाइको लागि एकदमै जुटिराख्नु भएको छ। नाम के हो?
लेसम मगर।
रेशम मगर। कहाँ घर?
माथि सामान।
समल डाँडा। समल डाँडादेखि आउनुभएको? ए ल बधाई छ त्यसो भने। कस्तो लागिरहेछ सरसफाइ अभियानमा?
रमाइलो।
रमाइलो। सबै साथीभाइहरू यसरी जोड्दाखेरि त रमाइलो हुन्छ है। ल ठिक छ, हामीले नै सरसफाइ गर्नुपर्छ। अगाडि वाराङ्गी जाने गाडी आउँदैछन्। ल तपाईँहरूको लागि नै बाटो सरसफाइ हुँदैछ है, सरसफाइ हुँदैछ। ल ओहो खाने पानी रहेछ, अब खानु पर्यो यो पानी। ल ल उताबाट सक्दै ल्याउँदैछ।
पानी दिएको है यो चाहिँ अब खाएर आयो भनेर
एकदम मिठो पानी रहेछ, मैले पनि खाएँ। ए हाम्रो भाइहरू पनि खानु हुँदैछ पानी चाहिँ। ल ल ल खाउँ खाउँ, जरुवा पानी है यो चाहिँ, एकदम मिठो पानी रहेछ।
जरुवा पानी एकदम मिठो।
ल
गुवाबारीमै उम्रेको अर्ग्यानिक पानी हो क्या यो।
गुवाबारीमा उम्रेको पानी एकदम मिठो पानी रहेछ, साह्रै चिसो पानी, फिल्टर गरिराख्नु नपर्ने, फ्रिजमा पनि राख्नु नपर्ने क्या, चिसो रहेछ क्या एकदम।
सबै कुरो यहीँ भएको।
ल ए हाम्रो काकाले खानु हुँदैछ पानी।
यहाँको पानी त खाने भयो।
काका कस्तो छ पानी?
एकदम एकदम मिठो, एकदम चिसो।
एकदम मिठो छ, चिसो। ल ल पोनी पोनी।
पानी भर्नु आएको।
ल
फ्रिजको पानी के पानी, यो चाहिँ नम्बर 1 हो।
गुवाबारीको वडा अध्यक्षले, ए गुवाबारीको वडा अध्यक्षले चाहिँ बनाउनु भएको यो पानी? ओहो उहाँले ल्याउनु भएको। ल ठिक छ त।
यस्तो राम्रो पानी ल्याउनु भएछ, बधाई छ, बधाई छ।
बधाई दिनु पनि भएको छ यहाँनिर। अब यति मिठो पानी बगिरहेको, यस्तो सङ्लो पानी। ल
हामी चाहिँ यहाँ लुम्बेली बाजेको धर्मशालामा आइपुगिसकेको छौँ।
हो हो हो
यहाँ देख्न सक्नुहुन्छ उहाँको नाम, मिति, जन्ममिति सबै राखेर देखाएको छन्।
ल पानी खाउँ पानी खाउँ, एकदम मिठो पानी छ, एकदम मिठो क्या,
चारिपट्टिको सिन देखाइरहेको छु यहाँनिर हजुरहरूले देख्न सक्नुहुन्छ।
सही रहेछ पानी चाहिँ। पुलढुङ्गा अरे यसको नाम चाहिँ,
सुपारे ढुङ्गा अरे।
सुपारे ढुङ्गा।
के को ढुङ्गे?
ल अनि पुलढुङ्गा भन्नु हुँदैछ त यता त।
सुपारे ढुङ्गा अरे।
सुपारे ढुङ्गा ठ्याक्कै हात्ती जस्तै छ क्या,
सबैले नाम राखेको
यता
हात्तीको त्यो उयो जस्तै।
सुपारे ढुङ्गा
पानहरू छ।
हाम्रो लुम्बेली बाजेको चाहिँ धर्मशालामा चाहिँ हामी आइपुगिसकेको छौँ। यहाँ बर र पिपल पनि बाँचेछ, साह्रै नै
पिपल बाँच्यो क्या यो बर चाहिँ मेरो के अरे पानीको ट्याङ्की उम्रेको है यो।
साह्रै राम्रो भएछ है। यहाँनिर बरको रुख, यो पिपलको रुख। त हेर्न त बाइक बाइक, ओहो ल ल बाइक लड्यो बाइक लड्यो, उठाइदिनु न अलिकति, सघाइदिनु त उहाँहरूलाई अलिकति सजिलो हुने गरी होइन। बाटो यस्तो छ, यस्तो समस्या छ। अनि अब यसरी अब डबल गाडी आयो भने, डबल राखेर चाहिँ बाइक आयो भने चाहिँ यस्तो गाह्रो हुन्छ होइन। अब यस्तो बाटो छ है, कमसेकम प्रतिनिधि भइदिएर अलिकति बाटोघाटो यसो हेरिदिएको भए त धेरै राम्रो हुन्थ्यो। यहाँनिर अब यसरी पुर्पा र यसो ढुङ्गाहरू लगाइराखेको छन्, एकदमै गाह्रो हुन्छ।
त्यो माथिको चाहिँ माटो लाउनु पर्छ होला हौ फुवाजु,
मुनिको माथिको दुईतिरको खाल्टो मात्रै पुरौँ, मुनि र माथिको बिचमा।
होइन? यो माथि अनि यो एकदमै खाल्टो रहेछ यहाँनिर चाहिँ। यस्तो समस्या छ, यस्तो समस्या छ। यसमा चाहिँ सबैजना जुटौँ न हामी है। यो ढुङ्गा सबैजनाले एउटा एउटा उठाएर ल्याउँ त्यहाँ अलिक खाल्टोमा चाहिँ।
आउँदो रहेछ खाजा खाजा
श्रमदानको लागि हाम्रो त्यहाँ पानी र चाउचाउ आइसकेको छ र बिस्तारै यहाँ, बिस्तारै हो, बिस्तारै हो, झर्नु आँट्यो, झर्नु आँट्यो, झर्नु आँट्यो, झर्नु आँट्यो। यहाँ चाहिँ अलिकति यहाँ कपाउँ न। ए हो, यसरी चाहिँ ल ल ल, आउँदैछ आउँदैछ।
लु आयो, यता आउँदैछ।
ल, खाजाको चाहिँ व्यवस्था यहाँ काकाहरू आइसक्नु भएको छ। ए बाइकमा ल हेर्नु होला, यो बाइक हिँडाउनलाई यति गाह्रो भइरहेछ। ल हेर्नु होला, आमामा यस्तो समस्या छ क्या यहाँ बाटो हेर्नु न। ल, यहाँ चाहिँ एकदमै पुरपार गर्दैछौँ। ए यतापट्टि ल है, ल है, ल है, ल ल ल, बिस्तारै आउँ है, बिस्तारै बाइकमा अलि बिस्तारै आउनु होला, यहाँ बाटो चाहिँ अलि अप्ठ्यारो रहेछ। ल आउनु आउनु, ल ल ल ल ल, भाइरल त अब त्यसै पनि भइहाल्छ नि होइन। ल
कपाल काट्न आउँदाखेरि पो रहेछु।
ल बिस्तारै जानु है, बिस्तारै, अलि बाटो अलि कच्चा कच्चा छ।
त्यसो बाह्र गरिदिनु
ल ल, बाइकहरू ल, बाटोको समस्या एकदमै गाह्रो छ बाइकहरू हिँडाउनलाई, यति समस्या छ, तपाईँहरू देख्न सक्नुहुन्छ। बिस्तारै आउनु, बिस्तारै। ल
मात्र मात्र लिनु परेको हो, नलिएर आएको हो।
हामी
यता यता हुट्टा हुट्टा त्यो जान्न पायो भने त ठिकै अघि त भइहाल्छ। त्यो जान्ने भए त ह्यान्डल घुम्नु भयो, सारा थाम्दै चलाउनु। भाइ कहाँ आउँछ? यता लाउ, यता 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 त्यहाँ परि खाल्टो
ल है, ल है, गाडी चाहिँ तल कुदाउँ, फेरि उँभो नहेरौँ, फेरि लड्नुहुन्छ फेरि।
खुट्टा निकाल्छु। बिस्तारै बिस्तारै। ए ड्राइभर त
ल है, ल है,
हो त्यो हो त्यो त्यो गाडीको
खाजा पानीको व्यवस्थाको लागि एकदमै
यो चाहिँ सौजन्यकर्ता,
के हो यस्तो? ल ल, आज पनि आउँदैछन् यता पनि मान्छेहरू है। खाजाको व्यवस्था गएको हप्तादेखि नै जे होस् हाम्रो कुमार काका हुनुहुन्छ, कुमार माखिम, उहाँले चाहिँ गएको हप्तादेखि नै निकै नै उहाँलाई चाहिँ धन्यवाद हजुरलाई, धेरै धेरै धन्यवाद। पानीको व्यवस्थाहरू गरिदिनु भएको छ अनि उहाँले चाउचाउको पनि ल धेरै धेरै धन्यवाद हजुरलाई। र यसमा हाम्रो माइला काका हुनुहुन्छ, माइला काकाले चाहिँ केही अब यसो हाम्रो जति पनि श्रम गर्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई केही सन्देश दिनुहुन्छ होला भनेर चाहिँ मेरो पनि अलिकति आशा छ। र यसमा चाहिँ थोरै हाम्रो जति पनि काम गर्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ उहाँ हाम्रो काकाले केही सन्देश दिनुहुन्छ होला भनेर मेरो आशा छ।
सौजन्यकर्ता।
ल उहाँसँग म जोडेको छु। सेवारो हाम्रो माइला काकालाई।
सेवारो सम्पूर्णमा होइन, यो होइन
हजुरले चाहिँ यो जे होस् श्रम गर्ने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ गएको हप्तादेखि चाहिँ दिइराख्नु भएको छ।
होइन
उहाँलाई चाहिँ धेरै धेरै भन्दा धेरै धन्यवाद दिनु
होइन, यसमा म पनि सामेल छु होइन, त्यसले गर्दा अलिकति पानी पिएर बोले है त्यसो
होइन, अरू कोही त अरू कोही
होइन। अब यस्तो छ, एउटा देशको स्थिति, देशको परिस्थिति हजुरहरू सम्पूर्णलाई थाहा नै छ। एउटा सरकारको मात्रै आशा गर्दा गर्दै अहिले यो स्थिति आएको छ होइन। त्यसकारणले हामी सबै जनताहरू पनि जाग्नुपर्ने अवस्थाहरू छ र साथसाथै जाग्नु पनि पर्छ, किनभने अहिलेको जेनेरेसन भनेको त्यो पहिला 19औं शताब्दीको भन्दा पुरानो पुरानो जेनेरेसन होइन, अहिलेको न्यू जेनेरेसन आएको छ, 21औं शताब्दी आइसकेको छ। जसले गर्दाखेरि एउटा सानो बालबच्चादेखि लिएर यङ अवस्थादेखि लिएर बुढाबुढी सबैजनाले चाहिँ तपाईँको यो खालको अभियानमा जुट्नु भएको छ होइन। त्यसले गर्दाखेरि एक किसिमले धेरै खुसी लागिरहेछ। यसरी नै सबैजना जागरुक भयो भने एउटा देश मतलब घरदेखि लिएर समाजदेखि लिएर सहर बजारदेखि लिएर एउटा देश विकास बन्ने कुनै पनि समय लाग्दैन, चाँडोभन्दा चाँडो विकास हुँदै जान्छ होइन। जसले गर्दाखेरि हजुरहरू पनि जति पनि अहिलेसम्म आउनु भएको छैन श्रमदानमा, यो भिडियो मार्फत म के भन्न चाहन्छु भने आउनुहोस् तपाईँहरू पनि होइन। अब हुनसक्छ तपाईँ हामी जस्तै यस्तो अलिअलि सहयोग गरौँ होइन, अलिकति यसरी श्रमदान गर्नेहरूलाई थोरै भए पनि राहत दियो भने अलिक शान्त महसुस हुन्छ, मतलब मनमा शान्ति हुन्छ। त्यस कारणले तपाईँहरू कोही यस्तै हुनुहुन्छ भने हजुरहरूले पनि आफ्नो मन शान्त गर्नुको लागि केही सहयोग पनि अपेक्षा गरेका छौँ होइन। ल यति भन्दै
ल ल, जय श्रमदान भन्दै कान्छा काका पनि हुनुहुन्छ।
हो, धेरै कता कता बताएको पनि हो।
कान्छा काकाले पनि धेरै नै दुःख गर्नुभएको छ, किनकि अब यसरी अब बाइकमा आफ्नो खर्च गरेर चाहिँ पानी ल्याएर दिइराख्नु भएको छ। अनि चौचौदेखि लिएर यहाँनिर जति पनि काम गर्नेहरूलाई चाहिँ एकदमै उहाँहरूले चाहिँ सहयोग गरिराख्नु भएको छ। हाम्रो कान्छा काकासँग पनि थोरै जोडिन चाहेँ। सेवारो।
नमस्कार सेवारो है। म चाहिँ रुद्रबहादुर माखिम। आजको यो जस्तै श्रमदानको यो काम हाम्रो अभियान कति पो हो,
त्यो छैटौँ चरण हप्ता भइसक्यो।
छैटौँ चरण पुगेको अवस्थामा चाहिँ यो अलिकति श्रमदान गर्नेहरूलाई चाहिँ अलिकति खाजा पानीको व्यवस्था चाहिँ आफ्नो इच्छाले होइन, जस्तै तपाईँ कोहीहरू पनि इच्छुक हुनुहुन्छ भने यसरी सबैले सबैको लागि तिर्खा भोक मेटाउनुको लागि चाहिँ आफ्नो इच्छाले चाहिँ तपाईँहरू दिन सक्नुहुन्छ।
पुऱ्याइदिनु पऱ्यो।
पिछले चरणमा दाजुले गर्नुभएको थियो, आज मैले गरेँ। भोलि तपाईँहरू पनि आउनुहोस्, सबैजना मिलेर काम गरौँ, जुटौँ, सबैजनाले हातेमालो गरेर चाहिँ यसरी अगाडि बढाएर चाहिँ बिस्तारै टोल टोल गर्दै गाउँ जस्तै गाउँ गाउँ गर्दै पछाडि देश यसरी विकास गर्दै लैजाउँ भन्ने चाहिँ एउटा म त्यो खालको सजेस्ट गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। हाम्रो यता जेठा काका पनि हुनुहुन्छ। उहाँ चाहिँ
नमस्कार, म चाहिँ मेरो नाम चाहिँ केशर माखिम होइन। यो चाहिँ हाम्रो श्रमदानको छैटौँ चरण हो। छैटौँ चरण त आज यो के अरे गुवाबारीदेखि वाराङ जाने बाटोमा हाम्रो श्रमदान चलिरहेछ। अहिले हामी चाहिँ खाजाको ब्रेक लिएर बसेको छौँ भनेदेखि यो चाहिँ अब हाम्रो गाउँठाउँको सरसफाइ हामी आफैले गर्नुपर्छ, गाउँको विकास सबै हामी आफैले गर्नुपर्छ भन्ने मान्यता म पनि राख्छु होइन। त्यही भएर अहिले हामी यहाँ यो गुवाबारी गाउँमा 50-60 घर मात्रै छैन होला, धेरै नै छौँ। तर यहाँ चाहिँ कोही चाहिँ थाहा पाए पनि यो चाहिँ अब कोहीले सोचेको छैन होला होइन, यो चाहिँ यिनीहरूको पार्टीले गरेको, यिनीहरूले गरेको, यो यिनीहरूको यो खालले गरेको त्यस्तो सोचाइ छ भनेदेखि उहाँहरूको सोचाइ चाहिँ एकदम निच सोचाइ हो। यो भनेको श्रमदान भनेको पार्टी, जाति र धर्मभन्दा माथि उठेर गर्ने यो सामाजिक काम हो। यो यसमा चाहिँ कुनै कुनै कुनैको साथीहरू चाहिँ कुनै कुनै अब गाउँकै कुनै अब कोही कोही छैन भने त्यसरी अब थाहा पाइ पनि नआउने मान्छेहरू चाहिँ उहाँहरूले पनि यसो उहाँको कानमा पनि पुगोस् होइन। तपाईँले पनि के अरे मिडियाकर्मी बजीले पनि पुऱ्याइदिनु होला। यो त निस्वार्थ भावनाले गर्ने यो सामाजिक काम हो, यो कुनैको व्यक्तिगत काम होइन यो। र यो सामाजिक काम गर्दाखेरि कोही सानो हुने अथवा सानो होइने त्यो होइन। यो भनेको सबैको नजरमा अब को आएको छ को आएको छैन सबै यहाँ सम्पूर्ण हामी यहाँ डाटा हाम्रो काकाले कलेक्सन गर्नुहुन्छ होइन त। त्यो डाटा अनुसार पनि अब यहाँ को आएको छ को आएको छैन, समाजको लागि कसले चाहिँ कति योगदान गरेछ भन्ने चाहिँ यो यसले प्रस्ट्याउँछ। अब यो डाटाले प्रस्ट्याउँछ। पछि अब एक वर्षपछि अब यो के अरे अलिकति के सभा राख्ने भन्नुपर्छ होइन। त्यसको लागि चाहिँ अब यो को आयो कति आयो कति आयो कति आएन त, को आयो को आएन, त्यो चाहिँ अब त्यो पछि जो नआउने छन् होइन, त्यो चाहिँ त्यो समाजले मूल्याङ्कन गर्नेछ त्यो मान्छेहरूलाई, किनकि यो समाजले उसले कति योगदान दिएछ त होइन त। त्यो योगदानको अब यो जनताले मूल्याङ्कन गर्नेछन् र जो नआउने छन् उहाँहरूलाई म विनम्र अनुरोध गर्दछु, यो सामाजिक काममा चाहिँ आउनु होला, नछुट्नु होला, त्यही भन्न चाहन्छु म चाहिँ। र यति सानो शब्द राख्दै यति सानो गर्छु।
हस् सर, धन्यवाद। धन्यवाद।
नमस्कार।
आज हाम्रो जति पनि श्रमदान गर्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ एकदमै खुसीको कुराहरू पनि भन्नुभएको छ। र यता हाम्रो भुवानी माखिम काकासँग पनि म थोरै अब छोटकारीमा अब लास्ट लास्ट नै भइसक्यो जस्तो छ। हामीले चाहिँ अब श्रम गरेर अब कति त अब घरमा पनि फर्किसक्नु भएको होला, अब आफ्नो बाध्यताले गर्दा होला, र कोही त अब यसरी अब श्रम गरिराख्नु भएको छ। मसिना केटाकेटीदेखि लिएर बुढाखाकाहरू पनि हुनुहुन्छ यहाँनिर। भए पनि अब यहाँ त पल्लो पाटापट्टि अब अलिकति बाटोको अलिकति समस्या हुँदाखेरि त्यहाँनिर चाहिँ 10-12 जना 15-20 जना जस्तै झन्डै उतापट्टि अब काम गरिराख्नु भएको छ।
यो अगाडि बढिरहेको छ, अगाडि आएर
कोही चाहिँ यता अलि अगाडितिर पनि हुनुहुन्छ होइन, यता अगाडि पनि जानुभएको छ कोही, अनि कोही यतापट्टि अब खाजाहरू खानु हुँदैछ। र हामी एकछिन चाहिँ अब काम गर्छौँ होला। अब चाहिँ थोरै छोटकारीमा हाम्रो काकाले पनि केही कुराहरू राख्नुहुन्छ होला।
हस्, धन्यवाद मिडियाकर्मी राजकुमार तामाङजीलाई। सर्वप्रथम त म के भन्न चाहन्छु भने आजको यो हाम्रो सचेत तथा स्वतन्त्र नागरिक समाजको अगुवाईमा तपाईँको चाहिँ श्रमदानमा जुट्नुहुने सम्पूर्ण श्रमदाताज्यूहरूलाई मेरो अन्तर्हृदयबाट नै उहाँहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। साथै यो श्रमदानको चाहिँ घडीमा भोकायो होला तिर्खायो होला भनेर गत हप्ताबाटै सामुदायिक वनले 6 कार्टन पानी हामीलाई खेलाउनु भएको थियो। उहाँहरूलाई पनि सामुदायिक वनका चाहिँ तपाईँको समितिलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। सँगसँगै गत हप्ताबाट नै मेरा भतिजाहरू धनकुमार तपाईँको चाहिँ माखिम र रुद्र बहादुर माखिमले खाजापानी दिने कुरामा योगदान गर्नुभएको थियो। उहाँलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। साथै आज पनि उहाँहरूले धनकुमार माखिम र रुद्र माखिमले फेरि चाउचाउ तपाईँको खानेपानीहरू चाहिँ हामीलाई उपलब्ध गराएर खाजापानीको व्यवस्था गर्नुभयो, सौजन्य गर्नुभयो। त्यसका लागि पनि उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र के भन्न चाहन्छु भने यो श्रमदानको अभियान हामीले चलाइरहँदा यो हामी कसैको व्यक्तिगत स्वार्थको निम्ति हामीले गरिरहेका छैनौँ। समग्र समाजको समुन्नतिका निम्ति, समाजको तपाईँको चाहिँ एउटा चाहिँ सुन्दरताको निम्ति र स्वच्छ वातावरणको निम्ति होइन, समाजलाई तपाईँको चाहिँ एक ढिकामा उभ्याउन होइन, समाजलाई एक ठाउँमा जोड्नको निम्ति हामीले यो चालेको कदम हो, अभियान हो। यसका निम्ति यो छैटौँ चरणसम्म आइपुग्दाखेरि जो जति तपाईँको चाहिँ गुवाबारीवासी बुवाआमा दाजुभाइ दिदीबहिनीहरू जोडिनु भएको छ, उहाँहरूलाई मैले धन्यवाद नदिइरहन सक्दिनँ। उहाँहरूलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। साथै आजका मितिसम्म यो छैटौँ चरणसम्म हामीले अभियान चालिरहँदा पनि जो जो तपाईँको चाहिँ दाजुभाइ दिदीबहिनीहरू गुवाबारीवासीहरू तपाईँ सहभागी हुन सक्नु भएको छैन विविध कारणले, तपाईँहरू पनि आउने शुक्रबारबाट जोडिनुहोस् भनेर म उहाँहरूलाई पनि म हार्दिक अनुरोध चाहन्छु। किनभने तपाईँहरू बुझ्नुहोस्, तपाईँको समाजमा एक दुईजनाले मात्रै तपाईँको चाहिँ बल गरेर हुँदैन। समाज जबसम्म समाजका सबै तपाईँको चाहिँ समाज बस्ने बसोबास गर्ने समाजहरू होइन, मानिसहरूको तपाईँको चाहिँ एउटा ऐक्यबद्धता हुँदैन, एकता हुँदैन, हरेक कुराहरूमा चाहिँ हस्तेमा हैँसे हुँदैन, कानमा कान मिल्दैन, कदममा कदम मिल्दैन, तबसम्म सोचेको जस्तो चाहेको जस्तो हामीले विकास र परिवर्तन गर्न सम्भव छैन। त्यस कारणले गर्दा पनि म तपाईँको मिडिया मार्फत अझै पनि के अनुरोध गर्न चाहन्छु भने सम्पूर्ण गुवाबारीवासी दाजुभाइ दिदीबहिनीहरूलाई यो श्रमदान जस्तो तपाईँको चाहिँ पुण्य र महान काममा तपाईँहरू जोडिनुहोस्। मेरो भतिज केशरबहादुर माखिमजीले भनिसक्नुभयो, यो रेकर्ड छ हामीसँग।
गुवाबारीवासीको चाहिँ मेन फोकस हो हाम्रो। त्यो गुवाबारीवासी दाजुभाइ दिदीबहिनीहरू को को श्रमदानमा जुटिराख्नु भएको छ, को जुटिराख्नु भएको छैन भन्ने कुरा चाहिँ रेकर्ड छ, यहाँ रेकर्डेबल हो यो है। त्यसले गर्दाखेरि यो एक साल पुरा भएपछि हामी चाहिँ अवश्य पनि हामी चाहिँ एउटा कार्यक्रम गराउनेछौँ, वार्षिक कार्यक्रम गर्नेछौँ। त्यतिखेर तपाईँको नाम आएन भने त्यो तपाईँको लागि दुर्भाग्य भन्छु म है। त्यसले गर्दा सबैको हिसाब हुन्छ यो। यहाँ हामी चाहिँ काम नभएर, घरमा काम नभएर आएको त होइन नि। हाम्रो घरको कामलाई थाँती राखेर अथवा व्यवस्थित गरेर हामी चाहिँ यो समाजको निम्ति थोरै भए पनि एक दिनमा पनि, हप्तामा एक दिन चाहिँ हामी खटौँ, 2-4 घन्टा खटौँ। त्यसले गर्दा समाजलाई पक्कै पनि माथि उठाउन सकिन्छ भन्ने एउटा सोचका आधारमा निकै लामो दूरदृष्टि राखेर हामी यो अभियानमा जुटेका छौँ। त्यसले गर्दाखेरि म सबै गुवाबारीवासी आदरणीय बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई यही मिडिया मार्फत अनुरोध गर्न चाहन्छु, यो हाम्रो कार्यक्रम हो, हामी सबै मिलेर गर्नुपर्छ। यो श्रमदानमा कोही पनि छुट्नु हुँदैन। तपाईँ छुट्नु भनेको तपाईँ पछि पर्नु हो, म सिधै भन्छु। तपाईँ छुट्नु भनेको समाजको तपाईँको नजरमा, समाजको मूल्याङ्कनमा त भोलि तपाईँ पछि पर्नु हो। तपाईँ पछि नपर्नुहोस्। म कृपया तपाईँलाई हार्दिक अनुरोध चाहन्छु, जो छुट्नु भएको छ तपाईँहरू आउनुहोस्। तपाईँको घरेसी कारणले गर्दाखेरि, घरेसी समस्याको कारणले गर्दाखेरि या त अन्य कुनै कारणले गर्दाखेरि तपाईँ नआएको पनि हुनसक्छ, तपाईँले नभ्याएको पनि हुनसक्छ, आउनु चाहेर पनि नआएको हुनसक्छ, तर तपाईँले व्यवस्थापन गर्न सक्नुहुन्छ। सधैँभरि त त्यो चाहिँ त्यस एउटै समस्या त रहँदैन नि त। त्यसले गर्दाखेरि जोडिनुहोस्, प्लिज तपाईँहरू जोडिनुहोस्। यो श्रमदानको अभियानलाई सफल पारौँ, सबैजनाको चाहिँ यसमा ऐक्यबद्धता होस् भन्न चाहन्छु। धन्यवाद सर।
हस् हस्, धन्यवाद हजुरलाई, धेरै धेरै धन्यवाद। केही विषयहरू राख्नुभएको छ र हजुरहरूलाई जति पनि सुनिसक्नु भएको छ र यो भिडियोबाटै सबैलाई सूचना पनि हुनेछ र राम्रो पनि हुनेछ र सबैजनाले सुन्ने पनि छ र सबै कुरो बुझ्ने पनि छ। यसैबाट हामीले भन्न चाहेँ। हस् त, धन्यवाद। तिमी चाहिँ कहाँ चढेको? हिमालमा चढेको? यहाँ पनि एउटा धर्मशाला छ, हाम्रो बहिनीको धर्मशाला हेर्नु होला। यहाँबाट चाहिँ ठ्याक्कै यता चाहिँ देखिँदो रहेछ है हाम्रो गुवाबारी डाँडा। मैले सुरु गरेँ है त अब है। ल, जति पनि हाम्रो अभियान भनेको आजदेखि छैठौँ चोटि भइसक्यो है हाम्रो सरसफाइ अभियान चलाएको चाहिँ। र जति पनि अब श्रम गर्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनी, कसै कसै त आफ्नो कामले गर्दाखेरि उहाँहरू अलिकति अगाडि पनि जानु सक्नुभयो अघि होइन। मैले अब एकछिन बस्नुपर्छ है भनेर मैले भनेको थिएँ, अनि उहाँहरू चाहिँ अलिकति व्यस्तको कारणले गर्दाखेरि उहाँहरूलाई अलिकति समस्या के भयो होला घरमा होइन, त्यही भएर उहाँहरू चाहिँ बिदाई गरेर जानुभएको छ। र जति पनि यहाँ बस्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ मैले थोरै केही छोटकारीमा यहाँ बुद्धिजीवी हुनुहुन्छ, यहाँको गुवाबारी बसोबास हुनुहुने उहाँ हाम्रो भुवानी माखिम काका हुनुहुन्छ, उहाँले केही कुरोहरू राख्नुहुन्छ यहाँनिर। बारम्बार सूचनाहरू पनि दिइरहेको छ, ज्ञानहरू पनि दिइराख्नु भएको छ। हरेक कुरो हामीलाई अगाडि सल्लाह सुझाव दिने नै उहाँ नै हुनुहुन्छ। अब के कसरी अब हात हतियार चलाउने, कसरी के गर्नुपर्ने उहाँलाई नै थाहा छ। उहाँले सबै कुरो भनिराख्नु भएको छ, हजुरहरूले सुनिराख्नु भएको होला अहिलेसम्म। जति आफ्नो विषय आफ्नो मनमा लागेको कुरोहरू केही छ भने हजुरहरूले पनि केही भन्नु सक्नुहुन्छ यसबारेमा होइन। केही समस्या परेको छ भने अब गएको हप्ता अब मैले जुन मैले भिडियोहरू गरेर आफ्नो व्यक्तिगत मैले भिडियोहरू हाल्दाखेरि पनि यहाँनिर मलाई अलिकति टर्चरहरू पनि आएको छ र सबैको समाजको अगाडि मैले चाहिँ त्यो मैले बदनाम गर्नु खोजेको होइन, राम्रै गर्नु खोजेको थिएँ, तर यहाँनिर मलाई अलिअलि टर्चर पनि आएको छ। तपाईँहरूकै सामुमा मैले यो भिडियो बोलिराखेको छु, देखाइ पनि राखेको छु। जस्तो काम गरिरहेको छ त्यस्तै काम चाहिँ हामी देखाउनेछौँ र कसैलाई तलमाथि घोच्याएर बोलेर कसैको अब यो फल्नाले यस्तो गर्छ, ढिस्काले यस्तो गर्छ भनेर चाहिँ त्यो चाहिँ हामीले त कदापि पनि गरेको छैनौँ र आफ्नो तरिकाले हामीले चाहिँ अगाडि बढाइराखेको छौँ कामहरू भनेको। र यो विषयमा चाहिँ हजुरहरूले पनि के भन्नुहुन्छ, आवाज केही उठाउनुहुन्छ भने हजुरहरूले
यो आवाजलाई अगाडि बढाउन सक्नुहुन्छ, बोल्न सक्नुहुन्छ। कसैलाई केही मनमा लागेको छ भने भन्नु सक्नुहुन्छ है। ल, अब हाम्रो भुवानी माखिम काकासँग चाहिँ म जोडिन चाहेँ केही विषयमा।
धन्यवाद छ राजकुमारजीलाई। सर्वप्रथम त आजको यो छैटौँ चरणको श्रमदानको अभियानमा जुट्नुहुने गुवाबारीवासी दाजुभाइ तथा दिदीबहिनीहरू र मसिना नानीहरू पनि सहभागी हुनुहुन्छ। म सबैलाई फेरि यहाँहरूलाई मुरी मुरी धन्यवाद सहित म अत्यन्त हार्दिकका साथ खुसी व्यक्त गर्न चाहन्छु तपाईँहरूलाई। यहाँनिर समस्या म केही देख्दिनँ, तर अलिकति के छ भने जस्तो हाम्रो राजकुमारजीले अघि पनि भन्नुभयो र अहिले पनि भन्नुभयो, त्यो चाहिँ म क्लियर भन्छु। त्यो के हो भने हाम्रो समाजमा हामी सबै एकनासका छैनौँ, हाम्रो सोचाइहरू हाम्रो बुझाइहरू फरक फरक पर्न सक्छ। त्यो कारणले गर्दाखेरि सामान्य रूपमा तपाईँको चाहिँ नि
गाडीहरू पनि यसरी आइराखेका छन्। आउनु आउनु।
समाजमा थरी थरी खालका मान्छेहरू छौँ, यो म राम्रोसँग बुझ्दछु, किनभने सामाजिक काम गरेको पनि निकै लामो समय भयो, विद्यार्थी कालदेखि अहिलेसम्म निरन्तर गरिरहेको छु मैले, देशमा होस् या परदेशमा होस्। वास्तवमा स्कुलले हामीलाई हृदय खोलेर धन्यवाद दिनुपर्ने हो, किन त्यत्रो तपाईँको छैन जम्मा भएको चाहिँ फोहोरहरू उठायौँ, 1000 बोराभन्दा बढी चाहिँ प्लास्टिक जन्ने चाहिँ फोहोरहरू उठाएको, विद्यार्थीले भित्र कतैले चाउचाउ खाँदा छन्, बिस्कुट खाँदा छन्, चक्लेट खाँदा छन्, झ्यालबाट फ्याँक्दा छन्, त्यो सबै उठाउने काम गऱ्यौँ हामीले। त्यो चिजमा चाहिँ स्कुल अत्यन्तै हार्दिकताका साथ हामीलाई खुसी व्यक्त गर्छ, हामीले धन्यवाद दिन्छ भन्ने कुरा एउटा सानो अपेक्षा थियो होइन। तर त्यो नभइकन अलिकति जस्तो हाम्रो सफा स्कुल बनाउनको निम्ति हामीले सरसफाइ दुई चरण गरिसक्यौँ स्कुलमा। पहिलो चरण गऱ्यौँ, तर पनि सबै सफा गऱ्यौँ, अर्को चरण फेरि हेर्दाखेरि त्यस्तै नै देखियो क्या त्यहाँ। पहिलो चरण पनि सफा गरेको ग्राउन्डतिर, तर पछिल्लो चरणमा फेरि त्यो चाहिँ हामीले पाँचौँ चरणमा सफा गर्दा पनि सेम स्थिति देखिसकेपछि, उस्तै अवस्था देखिसकेपछि हामीले के गर्यौँ भने त्यहाँ सरसल्लाह गऱ्यौँ र त्यो जुन जम्मा भएको चाहिँ प्लास्टिकहरू चाहिँ त्यो ढोकाकै छेउमा राख्ने काम भयो। त्यो चाहिँ सचेतताको लागि थियो, तर त्यसलाई गलत अर्थ लगाएर तपाईँको चाहिँ उहाँमाथि टर्चर भयो भन्ने कुरा उहाँले गरिराख्नु भएको छ। तपाईँलाई म के भन्न चाहन्छु भने यस्तो टर्चर हामीले सम्झिनै हुँदैन। र सामान्य के गर्नुपर्छ, एकजना मान्छेले तपाईँको चाहिँ यहाँ यस्तो खालको चाहिँ बदनियत राखेर कुनै मनमा नराम्रो कुरा राखेर के भन्छ भने त्यसलाई इस्यु बनाउनै हुँदैन होइन। यदि तपाईँमाथि सङ्घातिक हमला हुने स्थिति भयो भने त्यो हामी छौँ, टेन्सन नगर्नु है। यो तपाईँको चाहिँ श्रमदानको अभियानमा कोही मान्छे तपाईँको चाहिँ बौलाएर कोही माथि आक्रमण गर्छ भने त्यसको प्रतिवाद कसरी गर्नुपर्छ त्यो राम्रोसँग आइडिया छ मसँग चाहिँ, राम्रोसँग आइडिया छ र सबैलाई आइडिया सेयर गर्छु कुनै पनि बेला त्यस्तो अवस्था आयो भने। त्यसले गर्दाखेरि यो कुरामा तपाईँहरू एक इन्च तलमाथि नभइकन नडराइकन तपाईँको चाहिँ सहभागी हुनुहोस्। यो श्रमदानको अभियान मैले पटक पटक भनिरहेको छु, यो श्रमदानको अभियान आफैमा पुण्य छ, आफैमा महान छ। यो कर्मप्रति सबै जुट्न सक्नुपर्दछ। म सबै यति मात्र होइन, आज 44 घर जम्मा भएका छौँ, 44 घर मात्र होइन गुवाबारीमा अघि कुरा उठ्यो। त्यसले गर्दाखेरि यहाँ त करिब 160 घरदेखि माथि छौँ। धेरै मानिसहरू भ्याएर या नभ्याएर, जानेर नजानेर, बुझेर नबुझेर उहाँहरू उपस्थित भइराख्नु भएको छैन। त्यसले गर्दा यो रेकर्ड छ, यो मसँग एक एक रेकर्ड छ, सबैको नाम रेकर्ड छ, सबैको सिग्नेचर छ होइन। एक वर्षमा वार्षिक कार्यक्रम हुन्छ, त्यतिखेर को छुट्यो, कसले कतिको योगदान गर्यो समाजलाई, समाजको तपाईँको समुन्नतिको निम्ति, समाजको चाहिँ एउटा चाहिँ फोहोर मैला हटाउनको निम्ति चाहिँ होइन, फोहोर मैलाबाट मुक्त गर्नको निम्ति कसले कति योगदान गर्यो भने सब एक एक रेकर्ड हुन्छ, हर हिसाब हुन्छ। त्यसले गर्दाखेरि तपाईँहरू निर्भीकताका साथ, निडरताका साथ कसैको दबाब र प्रभावमा नपरिकन ए त श्रमदानमा के जान्छ तपाईँलाई भने पनि, कसैले भने पनि त्यस्तो कुरालाई यो मान्छे चिन्नु, यो मान्छे त यस्तो खालको रहेछ भनेर चिनेर उसलाई केही पनि नभन्नु। तपाईँहरूले श्रमदानको तपाईँको चाहिँ जुन खालको अभियान छ त्यतिखेर त्यो अभियानमा त जोडिनुहोस्। अब जस्तो आजको हाम्रो चाहिँ छैटौँ चरणमा सम्पन्न भयो, तर सम्पन्न हामीले चाहे जस्तो भएन। हामीले सोचेको प्लान चाहिँ के थियो भने त्यो बुवा खोलाको पक्की पुलसम्म जोड्न सकिन्छ कि भन्ने मैले सोचेको थिएँ बिहानै, तर मैले चाहेको जस्तो तपाईँको चाहिँ उपस्थिति भएन, श्रमदाताको उपस्थिति भएन। हामी 40 जना मात्रै उपस्थिति भयौँ। त्यसपछि बिचबिचमा तपाईँको चाहिँ अब कसैलाई के काम पर्यो, कसैको के समस्या भन्ने कुराले छुटिदिनु पर्ने स्थिति भयो। जति हामी छौँ अहिलेसम्म छौँ र म तपाईँलाई के भन्न चाहन्छु भने हामीले आफू जाग्ने हो, आफू उठ्ने हो र आफूसँगैको घरतिर परतिर तलतिर छरछिमेकीलाई पनि उठाउने जगाउने हो। श्रमदानमा नजानुको कारण के त्यो बुझ्नुपर्छ हामीले। यदि घरैसी समस्या छ, पारिवारिक पीडा छ, तपाईँको चाहिँ दुख बिमार छ होइन, अथवा एक्लो परिवार छ भने नभ्याउन पनि सक्छ, त्यो हामीले स्वीकार्नुपर्छ, त्यसको आफ्नै हिसाबको मूल्याङ्कन हुन्छ। तर उसमा पर्याप्त रूपमा समय छ, तास खेल्ने समय छ उसँग, उटुस खेल्ने समय छ उसँग, घुम्ने डुल्ने तपाईँको चाहिँ समय छ उसँग, होइन। तर श्रमदान ऊ आइरहेको छैन भने उसको नियतिप्रति क्वेसन गर्नुपर्छ, हामीले नियतिप्रति शङ्का गर्नुपर्छ। त्यसले गर्दा यो चिजलाई ध्यानमा राखेर हामी अघि बढ्नुपर्ने कुरा हुन्छ। र यहाँहरूले आजको यो श्रमदानमा अत्यन्तै चाहिँ तपाईँले सौहार्दपूर्ण ढङ्गले मिलेर जुटेर कसैलाई चोटपटक नलागिकन है, कसैलाई चोटपटक नलागिकन सम्पन्न गरेका छौँ। हामीले यो उमेश राईको घरसम्म सम्पन्न गरेका छौँ। त्यहाँदेखि उता बाँकी रहेको छ। त्यो बाँकी कामलाई के गर्ने भन्ने कुरा पनि आजको यो मासले, यो श्रमदाताहरूकै मासबाट निर्णय गर्नुपर्ने हुन्छ।
आमामा मान्छे त पुरा छ नि त।
यो मासले अर्को हप्ता कहाँ काम गर्ने भन्ने कुरा छलफल गर्नुपर्ने हुन्छ। त्यो छलफल चाहिँ छलफलद्वारा निर्णय गर्ने यही मासले गर्ने हो, यस श्रमदाताको मासले गर्ने हो। र तपाईँले बोल्नुपर्ने हुन्छ, सबैले चित्त बुझेको छैन भने कति कारणले चित्त बुझेको छैन त्यो प्रष्ट ढङ्गले भन्नुपर्ने हुन्छ। र तपाईँको आइडिया केही छ भने जस्तो योभन्दा अर्को ढङ्गले काम गरौँ भन्ने खालको सोच आइडिया छ भने त्यो पनि भन्नु सक्नुपर्छ कि समूहलाई फाइदा हुन्छ क्या, हाम्रो समाजलाई फाइदा हुन्छ। त्यसले गर्दाखेरि सचेत तथा स्वतन्त्र नागरिक समाजको अगुवाईमा जुन खालको एउटा चाहिँ श्रमको अभियान हामीले चालिरहेका छौँ, यो हामी सबैको लागि, यो पार्टी जाति धर्म लिङ्ग वर्गभन्दा माथि उठेर हामीले काम गरिरहेका छौँ। यसका निम्ति यहाँहरूले हातेमाले गर्न सक्नुपर्छ, कम्मर कस्नुपर्ने हुन्छ। र आज मात्र होइन, यो छैटौँ चरण गरेर बिटो मार्ने होइन, यो त कति चरण पुग्छ पुग्छ हामी मिलेर गर्दाखेरि। त्यसले गर्दाखेरि हाम्रो यात्रा निकै लामो छ, श्रमदानको यात्रा। यहाँहरूले कहिले पनि चाहिँ श्रमदान गरेर म तल पर्छु, मलाई नोक्सान हुन्छ अथवा म गरिब हुन्छु भन्ने सोच नराख्नु। श्रमदानबाट तपाईँलाई फाइदै फाइदा छ। तपाईँ श्रम गर्ने तपाईँ संस्कृतिबाट तपाईँलाई शारीरिक रूपमा तपाईँले स्फूर्ति बढाउँछ, तपाईँ निरोगी हुने कुरामा मद्दत गर्छ यसले। सँगसँगै तपाईँ एकतामा सबैको चिन्जान भयो नि, सबैको चाहिँ एक भएर काम गर्नुपर्छ भन्ने एउटा मानसिकताको विकास हुन्छ, सोचको विकास हुन्छ, होइन। सँगसँगै अब कतिपयले घाँस पनि अलिअलि मुठा पार्नु भएको छ, होइन, यो पनि फाइदै भयो नि। एउटा बाख्रा पालियो त, अब चाहिँ यहाँ फाँड्दै जाँदाखेरि घाँसहरू त घाँस त फ्याँक्ने कुरा भएन, त्यो त समाजेर लान सकियो। त्यसले गर्दा कहीँ पनि घाटा देख्दिनँ है म, त्यो फाइदै फाइदा छ र फाइदाको बाटोमा छौँ हामी घाटाको बाटोमा छैनौँ। त्यसले गर्दा सबैलाई म फेरि फेरि पनि यसरी जुटिरहन, श्रमदानको अभियानमा तपाईँले कामको व्यवस्थापन गरेर घरको घराइसी कामको व्यवस्थापन गरेर भए पनि समय निकाल्नुहोस्, आइदिनुहोस्। तपाईँहरूलाई म फेरि पनि तपाईँलाई चाहिँ हार्दिकताका साथ अनुरोध गर्दै तपाईँहरूमाथि छलफलको कुरा अनुरोध चाहन्छु। र आउने दिनको लागि कहाँ गर्ने, श्रमदान कहाँ गर्ने, यही अपुरोलाई पुरा गर्ने हो कि या गुवाबारी बिक्री गर्नुपर्छ भन्ने कुरा आइरहेछ। अब श्रमदानको चाहिँ अभियान चाहिँ रोकिँदैन, चाहे त्यो दसैँ हो, चाहे त्यो तिहार हो, चाहे छठ पर्व हो, चाहे त्यो के अरे जुनसुकै पर्व हो, होइन, रोकिँदैन। त्यसले गर्दाखेरि श्रमदानको अभियानमा निरन्तर जुटिराख्न यहाँलाई म फेरि विशेष अनुरोध गर्दै तपाईँ छलफलको क्रम अघि बढाउनु होला। छलफल बढाउनको लागि म तपाईँलाई अनुरोध गरेँ। ल भन्नुहोस्, अर्को हप्ता कहाँनिर गर्ने भन्नुहोस्, अर्को शुक्रबार।
हजुर अब यो गरौँ न, यो पनि अधुरो भयो काम होइन, यो पछाडि अर्को पाला गरौँ।
एक एक बोल्नुहोस् है, एक एक।
यो गाउँभित्र अलिक कुटकुटी लाग्छ हाम्रो स्वास्थ्य चौकी
जाने बाटो
त्यो एरियामा गरौँ गाउँभित्र।
एक एक बोल्नुहोस्, एक एक बोल्नुहोस्, यो रेकर्ड छ, एक एक बोल्नुहोस्।
त्यो भित्रको पहिला गरौँ, अनि त्यस पछाडि अर्को पालामा यो अधुरो चाहिँ गरौँ। यो किनभने गाउँभित्र पऱ्यो, फेरि यो स्वास्थ्य चौकीभित्र पनि पऱ्यो कि त्यो स्वास्थ्य चौकी र त्यो रिङ रोड भन्छ त्यो पहिला हजुर त्यसमा ध्यान दिने काम गरौँ न।
ल सुन्नुहोस् त, शुभकर्ण राईले आउने हप्ता चाहिँ तपाईँको यहाँ क्लिनिक हाम्रो छ एउटा क्लिनिक, त्यो क्लिनिकको चाहिँ तलतिर मासतिर वरिपरि सफा गरौँ भन्ने कुरा उहाँले प्रस्ताव राख्नुभयो गाउँभित्र।
त्यहाँ अनि यो तल छ नि रिजाली माइलीको त्यो त्यो सानो ट्र्याक बाँकी छ, हो त्यो पनि छ, त्यो जङ्गलै
शाखा बाटोमा त्यो दुइटै समेटिन्छ, गर्दाखेरि दुइटै समेटिन्छ त्यहाँ।
त्यो त एकैचोटि गर्नु
सबै सहमति हो?
भित्र ट्र्याक गर्नुपर्छ कि पहिला।
सबै सहमति हो?
सहमति छ कि छैन है भन्नु है सबैजनाले।
ल सबै सहमति हो भने सबैले ताली पड्काउनुहोस् त अर्को हप्ताको लागि गाउँभित्रै गर्ने। ल कसैले के भन्नु छ अब आफ्नो भनिराख्नुहोस्, यहाँ चाहिँ अब क्याप्चर भइरहेको छ है भिडियोमा, आफ्नो भनिराख्नु कसै के छ भने योभन्दा बाहेक।
कसैको केही छ भने भन्नु होला।
ल सबैजना स्वास्थ्य चौकीमा अर्को हप्ता भेला हुने। ल म एउटा स्लोगन गाउँछु, सबैले फलो गर्ने।
ठ्याक्कै मिठो खाने दिन पनि पऱ्यो,
ल।
मैले भनिसकेको छु बिहानै, तपाईँको मनभित्रको दर्द पीडा छ भने पनि, पीडा छ भने पनि है, कुनै प्रकारको तनाव छ भने त्यो सबै निकालेर फ्याँक्ने हो के, त्यो श्रमदानको माध्यमबाट, तपाईँको चाहिँ आवाजको माध्यमबाट सकेको आवाज निकाल्ने हो, सानो आवाज होइन, सकेको आवाज।
ठ्याक्कै मिठो खाने दिन पनि पऱ्यो, दैलो खाएर भेट हुनु पऱ्यो। काठमाडौँबाट शून्य गरे,
यस, नराम्रोदेखि बल निकाल्ने। ल
काठमाडौँबाट शून्य गरे।
भोलि सुरु गर है। 1, 2, 3। जय श्रमदान! जय श्रमदान! जय श्रमदान!